भन्ने हिसाब तपाईँले तल कुस्ती नखेल्नु होला। माथिका नेताहरूको सल्लाह भएकै कारणले गर्दा यो निर्णय गरेको हो। माथिको नेता एक ठाउँमा आएकै कारणले गर्दा यो सल्लाह के अरे यो निर्णय भएको हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अझै निराश नहुनुहोस्, आफ्नो ठाउँबाट सङ्घर्ष गर्नुहोस्। तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भने त्यो भित्र सङ्घर्ष गर्नुहोस्, तपाईँ नेकपामा हुनुहुन्छ भने त्यो भित्र सङ्घर्ष गर्नुहोस्, सकारात्मक तरिकाबाट सङ्घर्ष गर्नुहोस्। र तपाईँ राप्रपामा हुनुहुन्छ भने पनि त्यो भित्र बसेर तपाईँले सङ्घर्ष गर्नुहोस्, अनि मात्रै हामीले त्यसको चाहिँ राम्रो परिणाम निकाल्न सक्छ, नत्र त्यो सम्भव छैन भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र केही कुराहरू यहाँ चाहिँ मैले सुने, केही कुराहरू यहाँ दुईटा पार्टीको मर्ज भएको नेकपाको पनि मैले विचारहरू सुने। म आग्रह गर्न चाहन्छु, पार्टीका यहाँ दुईटा विचारहरू छ। हामीले भनौँ न नेवा ताम्सालिङ र बागमती मिश्रित प्रणालीमा चाहिँ ल्याउन के अरे मिश्रित प्रणालीबाट चाहिँ नाम राख्यो भने के हुन सक्छ, थुप्रै तर्कहरू भएको थियो। म त्यो भित्र उपसभामुख भएको हिसाबले पनि मैले नजिकबाट बोल्न नमिले पनि म हेरिरहेको थिएँ। यसपालि तपाईँहरूको एजेन्डा यति धेरै छलफल भयो, मलाई खुसी लागेको छ। यति धेरै 5 दिनसम्म छलफल भयो साथीहरू, जसले नेवा ताम्सालिङ सुन्नै चाहँदैन थियो उहाँले नेवा ताम्सालिङ भनेको त सही रहेछ नि, ओहो हामीले त जाति भनेर भनेको त यो जाति होइन रहेछ भन्ने हिसाबले बहस चलेको छ। र सँगसँगै राजधानी नुवाकोटमा हुँदैन भनेर 3 हात माथि उफ्रिने मान्नेहरू पनि नुवाकोटमा यो कारणले चाहिँ राजधानी हुने रहेछ, सम्भावना रहेछ भनेर सकारात्मक दिशामा पनि पुगेको थियो। तर पार्टीको सबै नेपाली काङ्ग्रेस र नेकपाको माथिबाटै व्हिप जारी भएको कारणले गर्दा हामीले भनेअनुसार हुन सकेन। मैले त्यहाँ जे देखेको छु मैले तपाईँहरूको बिचमा राखेँ, तपाईँहरूको प्रतिनिधिले छलफलै गरेन मैले भन्न खोजेको छैन। त्यस कारणले गर्दा अझै पनि तपाईँले आफ्नो प्रतिनिधिलाई त्यता सकारात्मक दिशातिर अगाडि बढ्नको निम्ति, बढाउनको निम्ति तपाईँहरूको सक्रिय भूमिका आवश्यकता छ। तपाईँले निराश भएर होइन, सचेतपूर्ण तरिकाबाट उहाँहरूलाई सहयोग र सपोर्ट गर्ने र सुझाव दिने तरिकाबाट तपाईँहरू अगाडि बढ्नुभयो भने मैले आगामी दिनमा हामीले त्यो उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने पनि मलाई लाग्छ। केही समस्याहरू मैले देखेको छ, जस्तै सोभियत सङ्घको कुरा आयो, सोभियत सङ्घ के कारणले टुक्रेको छ भन्ने कुराको पनि राम्रैसँग बहस भयो। अघि नै केशव मानेज्यूले अलिकति विषय उच्चारण गर्नुभयो, मलाई खुसी लागेको छ। एक थरी कम्युनिस्टको साथीहरूले के भन्नुहुन्छ भने सोभियत सङ्घ जातीय कारणले टुक्रेको होइन, त्यो चरम कम्युनिस्टहरूमा चरम पुँजीवाद भएको कारणले गर्दा टुक्रेको हो भनेर चाहिँ छलफल गरेको छ भने एकाथरी साथीले जातीय कारणले टुक्रेको भन्ने हिसाबले छलफल अगाडि बढाएको छ। यो पनि सुरुवात राम्रो भएको छ। कम्युनिस्ट पार्टीभित्र पनि मैले सुरुवात राम्रो देखेको छ। वैचारिक र राजनीतिक हिसाबले अझै पनि निश्चित अन्तिम बिन्दुसम्म पुर्याउनको निम्ति छलफल गर्न जरुरी मैले देखिरहेको छ। त्यस कारणले गर्दा तपाईँ कम्युनिस्ट पार्टीमा हुनुहुन्छ भने अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्, त्यो विषयमा छलफल चलाउनुहोस् र अरूलाई कन्भिन्स गराउन सक्ने सक्षम वैचारिक आधार तयार पार्नुहोस्। म यो सुझाव दिन चाहन्छु। यदि तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भने पनि तपाईँले त्यसै गर्नुहोस्, यदि तपाईँ राप्रपामा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो वैचारिक क्षमतालाई अप गर्न जरुरी छ। म सबै महानुभावहरूलाई त्यतातिर ध्यान आकर्षण गराउँदै केही विकासका कार्यक्रमहरूको विषयमा यहाँ मेयरज्यूले चाहिँ मलाई झकझगाउनु भएको छ, सुनाउनु भएको छ। म त्यो माग पुरा गर्नको निम्ति मेरो तर्फबाट म सक्नेसम्मको पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अघि नै यहाँ हाम्रा चाहिँ लामा ज्यूले चाहिँ अघि नै यहाँ लामा गुरुले पनि तपाईँहरूको बिचमा बोल्दाखेरि केही गुम्बाको विषयमा कुरा गरेको छ। गुम्बा भनेको स्कुल हो साथीहरू, गुम्बा कुनै मन्दिर जस्तो मात्रै होइन। गुम्बा चाहिँ बौद्ध शिक्षा दिने चाहिँ एउटा विद्यालय हो, विश्वविद्यालय हो। त्यस कारणले गर्दा यसलाई हेर्ने दृष्टिकोण पनि अलिकति फराकिलो हुनुपर्छ। मन्दिरमा पूजा मात्रै गर्छ तर गुम्बामा पढाउने काम पनि गर्छ, शिक्षा दिने र लिने काम गर्छ, त्यति मात्रै होइन, मेडिटेसनको काम पनि गर्छ। त्यस कारणले गर्दा गुम्बालाई संरक्षण गर्ने दायित्व हामी सबैको हुन्छ, त्यो राज्यको हुनुपर्छ। राज्यमा बस्ने, त्यो ओहदामा बस्ने महानुभावहरूले पनि यो विषय बुझ्न जरुरी छ। हामीले पनि सही तरिकाबाट आफ्नो प्रतिनिधिलाई बुझाउन जरुरी छ। हामीले गुम्बालाई सही तरिकाले बुझाउन नसक्दाखेरि अहिले राज्यको तर्फबाट केही छुट्याउनु पर्ने रकमहरू केही कमी भएको हो, छुट्याउँदै नछुट्याएको चाहिँ होइन, तर केही कमी भएको छ। त्यसलाई पनि हामीले परिपूर्ति गर्नेतिर हामी लागिरहेका छौँ। सम्बन्धित निकायमा हामीले यो विषय छलफलमा।